उजेली। उजेली। ए उजेली।
थुक्क नकचरी, तँलाई अलिकति लाज भन्ने कुरा छैन है? मेरो नाकमा गु लगाएर छाडिस्। अझ घोसी मुन्टो लगाएर बसिरहेछ। कुरा के हो? प्रश्न पारिहाल। तँलाई मैले माया गरेको परिणाम आज आएर देखाइस् होइन?
बाबा, के बोल्नु खोइ? मम्मी, यहाँ के भइरहेको छ? मलाई प्रश्न पार्दिन्न।
चुप लाग छोरी, मैले तिमीलाई कतिचोटि भनिसकेँ एउटै प्रश्न धेरैचोटि नगर भनेर।
म हजुरहरूको छोरी हो भनेदेखि एउटै कुरा किन दोहोऱ्याइराख्नुहुन्छ? मम्मी, आज भन्नुहोस् मलाई, म को हो? यदि मेरो बाबा उहाँ होइन भने मेरो बाबा को हो? भन्नुहोस् न मम्मी, किन नबोल्नु भएको?
हो, म पनि यही कुरा यो नकचरीसँग सोधिरहेको छु। तिमी चुप लाग, तिमीलाई यस्तो कुरा थाहा नहुन पनि सक्छ।
तपाईँलाई सबै कुरा थाहा छ त, किन सधैँ एउटै कुरा गर्नुहुन्छ? मेरो रहर केमा अल्झिरहेको छ तपाईँलाई राम्रोसँग थाहा छ त।
ए, तेरो रहर पुरा गर्न मैले अर्काको रगतलाई आफ्नो भनिदिनु पर्ने?
बाबा, अब त बुझ्नु नि मम्मीको कुरा। म के सधैँभरि मामा घरमा बसेर मामुको रहर पुग्छ र भनेको? पहिला के भो मलाई थाहा छैन, तर मलाई अब त आफ्नो सम्झिनुहोस्।
हो रहेछ, आज आएर तेरो कुरा सबै बुझेँ मैले। आज छर्लङ्ग भयो मलाई।
अब त चित्त बुझ्यो होला नि हजुरलाई मैले गरेको कुरा।
अब मेरो चित्त होइन, अब तँ चितामा जाँदैछस्, यति कुरा याद राख।
ए उजेली।
उजेली।
उजेली। सानो मुटु ठुलो पीडा।
होइन, के भयो तपाईहरुलाई? जहिले रोएको मात्रै देख्छु।
केही भएको छैन नानी, आमा छोरीको आँखामा धुलो परेछ, यसै आँसु आएको मात्र हो।
होइन दिदी, होइन, खालि रोइराख्नु मात्रै हुन्छ। उहाँको आँखामा आँसु देखेर मलाई पनि रुन आउँछ। म तेरै मम्मी हो भनेर सम्झाउनुहुन्छ, तर मेरो बारेमा केही पनि भन्नु हुँदैन। खै के हो के हो?
भाउजू, मलाई नढाँटी भन्नुहोस् त के भएको छ? म हजुरलाई सधैँ सहयोग गर्ने मान्छे हो र गरिरहेको पनि छु।
म के भनौँ नानी, बिस्तारै तपाईँले थाहा पाइहाल्नुहुन्छ नि। एक कान दुकान मैदान हुँदै गएको छ।
मम्मी, त्यसो भए दिदीलाई भनिहाल्नुहोस् न त, किन डराइराख्नुहुन्छ? दिदीले हामीलाई सहयोग गरिहाल्नुहुन्छ क्यारे। दिदी, यो दिदी किन रुनु भयो?
दिदीको आँखामा धुलो पसेको हो कि रोको होइन बाबु। भाउजू, आफ्नो मनमा कुरा लुकाएर नराख्नुहोस् के, भनिहाल्नुहोस् न, मन हलुका हुन्छ।
भन्नुहोस् मम्मी, भन्नुहोस्, दिदीलाई सबै कुरा भन्नुहोस्। बरु मैले सुन्न नहुने केही कुरा छ भने म उता पर गएर बस्दिन्छु।
भाउजू, कति ज्ञानी रहेछन् यी बहिनी त, कस्तो बुढापाकाको जस्तै कुरा गर्ने।
नानी, ल आज म तपाईँलाई सबै कुरा भन्छु, सुन्न सक्नुहुन्छ त?
अ भाउजू, भन्नुहोस् न, मलाई सुन्न हतार भइसक्यो।
त्यसो भए ल सुन्नुहोस्। एक दिन म मर्न भनेर हिँडिरहेको थिएँ, त्यतिखेर यो खोलाको किनारमा।
ए, कुरा त्यस्तो पो?
बाबु रहने, तेरी बहिनी बिहानै तलतिर गएकी, अझै आइन् त, कहाँ गएछ त्यो?
खै बुवा, यति ढिला त गर्दैन ती, कतै काम परेर अल्मली होली।
अँ, तेरो बहिनी त जहाँ गएर अल्मली पनि हुन्छ नि, हामी पो यस्तो काहीँ उभिनु पनि हुँदैन।
चुप लाग त, आजकल त अति नै गर्न थालिस्, के गर्न खोजेकी भन् त?
के हुनु नि बुवा, तपाईँ बुढो हुँदै जानुभयो, सानी आमाले तन्नेरी बाउ खोजेकी होली नि त, नत्र जहिले के को रडाको।
चुप लाग त, तेरीमा खरायो काने, त्योभन्दा बढ्ता बोलिस् भने राम्रो हुँदैन नि फेरि।
किन बोल्दैन त? यो मेरो छोरो हो, यसले नबोल्ने कसले बोल्छ?
बुवा, यिनले कुरा बुझ्दिनन् के, आखिरमा सौतेनी आमा न परी। किन र सानी आमा खाउला झै गरेर हेर्नु भएको छ त? कि मेरो कुरा ठिक लागेन?
हो, हजुरले भनेको कुरा एकदमै ठिक हो। हजुरले भनेको कुरा पनि ठिक नहुने हुन्छ र?
होइन भने रातो दिन घरमा कलह किन निकालिरहनु पर्यो? आखिरमा घरमा आएको यत्रो वर्ष भयो क्यारे, झगडा गरेर मात्र घरमा सुनको हात्ती फल्छ भनी ठान्नुहुन्छ कि क्या हो?
यस्ताको सन्तानसँग के मुख मुखै लाग्नु?
मलाई त दिक्क लागिसक्यो। अनि छोरी कहाँ गएर आएकी तिमी? निकै ढिला गर्यौ त आउनलाई।
बुवा, बाटोमा जुना भाउजूलाई भेटेको थिएँ अनि उहाँको सबै कुरा पत्ता लगाएँ नि मैले।
काम पनि कति हो भने बिहानदेखिको बल्ल बल्ल सकियो, थकैले भुतुक्कै, यस्तो जाडोमा पनि खलखल पसिना आएर। ए बुढी, खाना पाक्यो पाकेन भने?
खाना त अघि पाकिसकेको नि, तपाईँहरू नआएर पो त।
थकाइ पनि किन नलागोस्, बिहान उज्यालो नहुँदैदेखि काम गर्न गएको, खाएको केही छैन, अहिलेसम्म त थकाइ लागिहाल्छ नि है।
त्यही त भने।
साँच्ची कालीकोटी पनि कहाँ गएछ आज?
त्यो ऊ बजारतिर जान्छु भन्थ्यो, काम उन्ट्यो भने। बिचरा त्यो मामा घरमा बसेर हुर्केको मान्छे, त्यसलाई पनि गाह्रो भयो होला नि।
त्यसो भनेर कहाँ हुन्छ दिदी, आफ्नो घरमा परेको काम त गर्नु परिगयो नि, दुःख न सुख। बरु दिदी यस्तो तिर्खा लागेको छ, एक जग पानी खाऊ न।
पानी तिर्खा त मलाई पनि उपद्र लागेको छ, बसिहाल्यो, फेरि दिदीलाई के उठाउनु भनेर भन्न अप्ठ्यारो लाएर नभने मात्रै हो।
के गाह्रो हुनु भाइ, म लिएर आइहाल्छु नि पानी है।
होइन दिदी बस्नु, म लिएर आइहाल्छु नि।
होइन होइन, म लिएर आउँछु है त।
सँगै दाजुभाइ हिँडेको यो गोफले चाहिँ कहाँ हरायो यतिखेरसम्म? अनि औषधि खाइस् त? अलिअलि मुख चाहिँ सिधा भएछ है।
बिहान खाइसक्यो नि, अलिअलि ठिक भयो।
बिस्तारै ठिक हुन्छ दाइ, नआत्तिनुहोस्। आज चाहिँ खुब मजासँग काम गरियो।
तीन भाइ मिलेर काम गर्नुको मजै बेग्लै नि। तर के गर्नु, जति काम गरे पनि हातमुख जोड्न धौ धौ छ। कि कसो भाउजू?
त्यही त हो नि बाबु, हामीले पनि सकेको सहयोग त गरिरहेछ नि।
तपाईँहरूले भनेको घरमा चाहिँ भात सात पकाउने त नि, त्यति सहयोग त नि। कि कसो ठुलो दाइ?
बिचरा दाइलाई के भन्नु, जे भने त्यही हुन्छ भन्नुहुन्छ है दाइ?
दाइले हो भन्छन्, मैले पनि हो भन्छु। सकेको सहयोग त म गरिहाल्छु नि। ऊ पानी आयो खानु।
ल भाइ पानी खाऊ लु।
ए जग रहेछ दिदी, बोतलले ल्याउनु भयो त।
तिर्खा त हाम्रो दाइलाई डह्रो लागेर छ नि।
लखा।
कति आनन्द भयो। ल दाइ तपाईँहरू खाँदै गर्नुहोस्, म चाहिँ यसो टट्टी गएर आउँछु।
बाबु पनि चर्पी गइहाल्नु भयो, अब आउन्जेल खाना पस्किँदै गर्नुपर्छ होला।
हुन्छ हुन्छ जाउँ।
ए ल ल, भोक नि लाए जस्तो भयो, जाउँ जाउँ।
होइन है बुढी, तेरो देवर बिहानदेखि निस्केको अहिलेसम्म आएको छैन त, कहाँ गयो?
मलाई झन् के थाहा हुन्छ, हजुरलाई थाहा नभएको कुरा मलाई थाहा हुन्छ त? म त यो घरको सबैको शत्रु त हो।
नरिस न त्यसरी, तँलाई सोधेको मात्र हो कि, दुःख त गर्छस् नि, अलि झनक्क रिसाउँदा चाहिँ मलाई मन पर्दैन के।
यो घरमा सबैले चित्तबुद्ध काम गरेको भए म रिसाउनै पर्दैन नि। म त सधैँ हाँसेर बसु भन्न ठान्छु नि, तर के गर्नु, कसैले हाँस्न दिएका छैनन्।
कुरो त्यस्तो होइन के बुढी, त्यही कुरालाई सल्लाह गरौँ भनेको, हल्ला होइन के।
सबैजनाले राम्रै काम गरेका छन् जस्तो लाग्छ त हजुरलाई?
त्यही छैन र त बुझाउन खोजेको नि।
अब बाटो आफैले देखिसके, मैले कसैलाई देखाउन आवश्यकता छैन।
यो कुरा चाहिँ भाउजूले एकदमै ठिक भन्नुभयो। अब सबैलाई बाटो देखाएर के साध्य?
होइन त के भन्दैछस् त, होसमा त छस्?
दाइ म होसमै छु, म कहिले बेहोस छैन।
होइन, के भयो बाबुलाई? खुबै तातिनु भएछ त आज।
कुरा यसो बुझ्दा निकै गहिरो रहेछ भाउजू, तपाईँले बिस्तारै थाहा पाइहाल्नुहुन्छ नि।
होइन के भयो फेरि यसले आज?
के भएको छैन दाइ, के भएको भन्ने कुरा बिस्तारै थाहा पाइहाल्नुहुन्छ नि।
ओह, महारानीको पनि सवारी भयो। ए आउनुभयो, बस्नुहोस्, गाह्रो भएको होला।
जुना कहाँ गएको थियो आज यतिखेरसम्म? भाइ पनि आज धेरै रिसाएछ।
खै दाइ, मलाई केही पनि थाहा छैन।
बाबालाई भोक लागेर होला नि त, फेरि हामी पनि ढिला आयौँ।
यो सङ्घारे मात्रै बाठी होली भनेको त कहाँबाट आएको एउटी अलक्षिणा पनि निकै नै बाठी हुन खोजिरहेछ त। यो अलक्षिणा मात्रै बाठी होली भनेको त कहाँबाट आएको एउटा जङ्गली जनावर पनि बाठै रहेछ त बा।
दिदी त्यसरी नभन्नुहोस् न, उहाँ किन रिसाउनु भएको हामीलाई थाहा पनि छैन।
ठुलो मम्मी, हामी त त्यो तलको बारीमा गएको थियौँ। मम्मी जामभित्र, मलाई भोक लागि पनि सक्यो।
देख्नुभयो त, कुरा त एकदम गहिरो छ। यो नकचरीको त केही कुरा विश्वास छैन अब।
खै यो घरको ताला माला देखेर म त दङ्गै परिसकेँ कि। ए भगवान्।
उजेली। सानो मुटु ठुलो पीडा बोकी हिँड्छे उजेली।
हाँसो साटेर आँसु बाँच्ने भाग्यसँगै लड्छे उजेली।
धरती माटो रोइरहेछ, आमाको काख टाढा भएछ।
छाया खोज्दै हिँड्दा संसार नै पराई भएछ।
नबोल्न सक्छे दुःखको कथा, नरुन पाउँछे खोलेर।
रातभरि सिरानी भिजाउँदै बिहानी हाँस्छे जबरजस्तेर।